यो कुराको हामीले विरोध गर्नु हुँदैन। अनुभवलाई लिएर अगाडि बढ्नुभयो भने उहाँ सफल हुनुहुन्छ है। र उहाँले अहिलेकै जस्तो उहाँले एउटा अब एउटा म्यासेजको भरमा होइन, अथवा एउटा के अरे एउटा भनौँ न स्ट्याटसको भरमा चाहिँ सधैँभरि राजनीति सफल हुन्छ भन्ने हुँदैन कि। यो चाहिँ केही सफल भयो भने यो यसले चाहिँ निरन्तरता चाहिँ पाउँदैन कि। मान्छेहरूलाई एउटा सहजता हुनु पर्यो होइन, त्यो कुरा सहजताको फिल गर्नु पर्यो। यो कुराहरू चाहिँ देखिनुपर्छ, देखिने गरी जनतालाई केही कुरा दिन सक्यो भने र सबैलाई चित्त बुझ्नु पर्यो कि उहाँले दिएको कुराहरू एउटा निश्चित उहाँलाई मैले गरेको कुरा ठिकै छ जस्तो लाग्दै गयो भने यो कुराले चाहिँ काहीँ न काहीँ एउटा फिडब्याक चाहिँ राम्रो आउँदैन जस्तो हुन्छ यसमा।
दर्शकबिनहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ र अहिले हामी समसामयिक विषयमा कुराकानी गर्नेछौँ। काठमाडौँ महानगरपालिकाका मेयर साहब बालेन्द्र शाह, जो उहाँ चाहिँ अब आउने चुनावमा प्रधानमन्त्री हुनुहुन्छ भनेर उहाँका समर्थकहरूले चाहिँ सामाजिक सञ्जालहरूमा यत्रतत्र राखेको पाइन्छ र उहाँले पनि एउटा छुट्टै पार्टी खोल्दै हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ र 84मा उहाँको चाहिँ राजनीति कस्तो हुन्छ त्यो विषयमा उहाँको भाग्यफल हाम्रा युवा ज्योतिष अम्बिका प्रसाद ढकालज्यूबाट हामी यहाँहरूलाई देखाउनेछौँ। स्वागत छ गुरुजी।
नमस्ते सबैलाई। हजुर, एकदम ठिक छ।
हजुर, आराम हुनुहुन्छ?
हजुर,
अहिले हाम्रो मेयर साहब ज्यूको चाहिँ अब अलिकति विवादास्पद कुराहरू पनि आइरहेका छन् र राम्रा कुराहरू पनि आइरहेका छन्। अब यहाँले चाहिँ उहाँको एउटा जन्म कुण्डली आज लिनुभएको छ होइन, उहाँको चाहिँ राजनैतिक भविष्यवाणी के छ गुरु?
अब हजुर मैले उहाँको जन्ममिति हाम्रो के अरे यो गुगलबाट सर्च गरेर पाएको छु एउटा है। अब यो सही हुन पनि सक्छ, नहुनु पनि सक्छ। यदि यो सही जन्ममिति हो भने यो अनुसार चाहिँ मैले भन्छु है। यसमा चाहिँ के छ भने उहाँको अहिले 3 नम्बर चलिरहेको छ कि। 3 नम्बर भनेको चाहिँ गुरुहरूको कृपा अथवा आफूभन्दा जान्ने मान्छेको सल्लाह लिएर उहाँले चल्नुपर्ने समय चलिरहेको छ अहिले है। यो 2000 अब अहिले त 2024 भयो नि त, अब 25, 26, 27 भनेको हाम्रो 27मा आम निर्वाचन भनौँ न एउटा निर्वाचन बन्ने छ त्यो समयमा। र अहिलेको मैले आकलन गर्दाखेरि चाहिँ यो मङ्सिरसम्म चाहिँ उहाँलाई उहाँको राजनीति एउटा सल्लाह लिएर उहाँले चाहिँ एउटा के भने उहाँको चाहिँ अलिकति काम गर्ने शैली चाहिँ अलिकति सल्लाह लिएर गर्नुभन्दा पनि I am the best, मैले ठिक गर्छु भन्ने नै बढी भाव आएको हो कि जस्तो देखिन्छ कि कामहरू हेर्दाखेरि। किनभने अहिले मान्छेहरूले विरोध गर्ने भनेको नि उनीहरूले भने जस्तो नभएर हो नि त विरोध गर्ने भनेको होइन। अब यो कुराहरूलाई चाहिँ उहाँले अलिकति के गर्नु पऱ्यो भने सल्लाह लिएर अगाडि बढ्ने एउटा, किनभने राजनीतिमा त्यही हो। हेर्नु कतिपय ठाउँहरूमा अहिले जति गाली गरे पनि हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एउटा भूमिका निर्वाह गरिरहेछ, राज्यलाई निकास दिने काम त गरिरहेछ नि त होइन। उसले उसको अब त्यहाँको चाहिँ ऊहरू भए तापनि उहाँहरूको केही राज्यलाई चाहिँ एउटा भनौँ न एउटा सहभागी भएर पनि उसले सपोर्ट त गरिरहेछ। भनेपछि त्यो भूमिकामा जानको लागि सल्लाह लिनै पर्छ र आफूभन्दा विज्ञ अथवा आफूभन्दा त्यहाँको अब उहाँ त झन् मेयर, काठमाडौँ महानगरपालिकाको मेयर भन्ने बित्तिकै यहाँको संस्कृतिलाई बुझेर होइन, यहाँको चाहिँ बुझ्नु पनि भएको छ उहाँले कतिपय अध्याय, तर काहीँ न काहीँ कतिपय गतिविधिहरू कामहरू हेर्दाखेरि चाहिँ अलिकति ठ्याक्क चाहिँ त्यो एउटा परिवर्तन चाहिँ नि मान्छेले सहन नसक्ने खालका परिवर्तनहरू पनि ठ्याक ठ्याक देखाउँदै, स्टन्टबाजी भन्छ नि, त्यो एउटा चाहिँ देखाउने किसिमको कामहरू गरे हो कि जस्तो चाहिँ देखिन्छ। अब यसलाई चाहिँ उहाँले अलिकति सरसल्लाह लिएर अरूसँग पनि मिलेर अगाडि बढ्ने कसरी भनेर अगाडि बढ्नुभयो भने राजनीतिमा राम्रो हुन्छ हेर्नु है। र अब योभन्दा मङ्सिर पछाडि चाहिँ एउटा के हुन्छ त भन्नुहुन्छ भने मङ्सिर पछाडि चाहिँ उहाँको 4 नम्बर सुरु हुन्छ है। 4 नम्बर सुरु हुँदाखेरि चाहिँ राहु प्रभावित हुन्छ। राहु प्रभावित भएको समयमा चाहिँ उहाँ आफै अस्थिर हुने, कानुनी झमेलाहरू पनि बेहोर्न सक्नुपर्ने है, कानुनी अडचनहरू पनि आउने। हामी पनि बालेनको समर्थकै हो, हामीले नै जिताएको हो, हामी पनि भोटरै हो, उहाँलाई भोट दिएरै जिताएको हो। हामी चाहिँ कस्तो भने उहाँलाई चाहिँ उहाँले जुन कुरा एउटा उद्देश्य राख्नु भएको छ, जुन जसरी काम एउटा स्पिड अगाडि लानु भएको छ, जनताहरूले पनि यो क्रम चाहिँ नरोकियोस्, उहाँलाई एउटा माथि पुर्याएर एउटा उहाँलाई चाहिँ एउटा केही न केही दिन सक्यो, उहाँको चाहिँ एउटा विकासप्रति जुन एउटा उहाँको भूमिका देखेको छन् नि जनताहरूले, अनुभूति गरेका छन् नि,
हजुर, त्यति मात्र त होइन नि त गुरु, अब उहाँ त 84मा चाहिँ चुनाव लड्दै हुनुहुन्छ होइन, अब उहाँ त अब हजुर
त्यहीमा म त्यसमै जाँदैछु। जस्तो 2000 उहाँमा के अरे अहिले चाहिँ 2025मा चाहिँ उहाँको लागि त्यति राम्रो रहने छैन राहुको कारणले गर्दाखेरि, कानुनी झमेला लगायत विभिन्न खालका चाहिँ अप्ठ्यारोहरू उहाँले सामना गर्नुपर्नेछ। र 2026मा उहाँको 5 नम्बर हुन्छ। 2026मा उहाँले केही राम्रा कामहरू गर्नुहुनेछ, उहाँबाट राम्रो कामहरूको अपेक्षा पनि हामी गर्न सक्छौँ है। र 2027मा हुने आम निर्वाचनमा चाहिँ 6 नम्बर चल्या हुनाले उहाँमा अलिकति कस्तो भने जनसमर्थन त रहन्छ नै है। 6 नम्बर भनेको शुक्रको नम्बर हो। शुक्रको नम्बरले चाहिँ के गर्छ त भन्नुहुन्छ भने उहाँलाई अलिकति सुविधायुक्त केही मान्छेहरूको चाहिँ यो समग्रलाई समेट्ने भन्दा पनि केही मान्छेको झुन्डहरूको बिचमा मात्रै उहाँले चाहिँ एउटा उत्सव मनाउनु पर्ने हुनाले एउटा प्रधानमन्त्री नै हुने होइन, यो त्यस्तो खालको 1 नम्बर अथवा सूर्यको जस्तो प्रभावशाली चाहिँ हुन सक्ने चाहिँ यो नम्बरको हिसाबले मैले चाहिँ देख्दैन यसमा।
त्यो क्षमता उहाँमा छैन।
यो क्षमता अब राष्ट्रलाई नै बुझ्नु पऱ्यो नि त। उहाँले एउटा अहिले नगरलाई बुझ्दै हुनुहुन्छ होइन, यो समय अहिले नै उहाँ एउटा राजनीतिलाई पेसा बनाउनु भन्दा नि उहाँ खासमा टेक्निकल मान्छे हो कि 9 नम्बर उहाँको गुण हो होइन। 9 नम्बर भनेको मङ्गलको गुण हुन्छ उहाँ होइन। टेक्निकलमा उहाँलाई चाहिँ टेक्निकल काम केही काम पाउनु भने उहाँले पर्फेक्टली गरेर दिनुहुन्छ, उहाँबाट हुन्छ त्यो कामहरू है। तर कस्तो भने अब राज्य भनेको त यहाँ त विभिन्न वेशभूषा, विभिन्न जात जाति होइन, हाम्रो अब धर्म संस्कृति सबै कुराहरूलाई समेटेर जोगाएर सल्लाह लिएर होइन अब लिएर अगाडि बढ्नुपर्ने हुन्छ नि त। कतिपयले त बालेनलाई त सबैले राम्रो भन्दैनन् नि होइन, कसैले चाहिँ काहीँ कसैले काहीँ हामीले कमेन्टमा देखिरहेको हुन्छ, उहाँलाई मन नपर्नेले विरोधीहरूले कसैले चाहिँ रक उहाँले गाउने भएको भएर उहाँलाई हेर्ने भावै अर्कै छ हेर्नु होइन। अहिले न्यू जेनेरेसन नयाँ जेनेरेसनहरूले उहाँलाई फलो गरेर उहाँहरूको कन्भिन्स चाहिँ अब गार्जेनहरू पनि कन्भिन्स भएर उहाँले विजय प्राप्त गरे हो नि त अहिले होइन। विदेशदेखि फोन गरेको थियो उहाँलाई कि बालेनलाई जिताउनुपर्छ है भनेर, अनि त्यही भएर गार्जेनहरूले भोट दिएको हामीलाई थाहा छ, हामी भोटर हो नि त, हामीलाई त थाहा छ हेर्नु कसरी जित्नुभयो कसरी त्यो भयो भनेर। त्यो भएर उहाँको चाहिँ त्यो एउटा त्यो समयमा चाहिँ उहाँले चाहिँ एउटा निश्चित आफ्नो उहाँको पछि लाग्ने भनौँ न, उहाँले जुन एउटा सल्लाहकारहरू जुन एउटा समूह गठन गर्नुहुन्छ त्यो समूह गठन चाहिँ उहाँले एउटा निश्चित क्षेत्रको लागि मात्रै गर्न सक्ने र राज्यकै लागि प्रतिनिधि गर्न सक्ने क्षमता चाहिँ उहाँमा बिल्डअप हुन्छ जस्तो त्यतिखेरै हुन्छ जस्तो चाहिँ मलाई चाहिँ देख्दैन यसमा चाहिँ।
अब भनेपछि उहाँले चाहिँ राजनीति छोडेर टेक्निकल लाइनमा लाग्नु भने उहाँको भविष्य सुलभ छ।
अब यस्तो छ, राजनीतिमा उहाँले अलिकति अब अनुभव पनि लिँदै हुनुहुन्छ होइन, अब अलिकति बुझेर अगाडि बढ्नुभयो भने अब राजनीतिलाई पनि टेक्निकल्ली हामीलाई नेपालमा टेक्निकलै मान्छे चाहिएको छ नि त होइन, अब टेक्निकल मान्छे चाहिएको छ, त्यो कुरा हामीले जनताले पनि बुझेका छन् होइन। अब टेक्निकल मान्छेको एउटा उहाँले आफ्नो कार्यक्षमता कार्यकुशलताले अगाडि बढ्नुभयो, सबैलाई समेटेर होइन, राज्यमा भएको के यो कुराको हामीले विरोध गर्नु हुँदैन, अनुभवलाई लिएर अगाडि बढ्नुभयो भने उहाँ सफल हुनुहुन्छ है। र उहाँले अहिलेकै जस्तो उहाँले एउटा अब एउटा म्यासेजको भरमा होइन अथवा एउटा के अरे एउटा भनौँ न स्ट्याटसको भरमा चाहिँ सधैँभरि राजनीति सफल हुन्छ भन्ने हुँदैन कि। यो चाहिँ केही सफल भयो भने त्यो यसले चाहिँ निरन्तरता चाहिँ पाउँदैन कि। मान्छेहरूलाई एउटा सहजता हुनु पऱ्यो होइन, त्यो कुरा सहजताको फिल गर्नु पऱ्यो, यो कुराहरू चाहिँ देखिनुपर्छ। देखिने गरी जनतालाई केही कुरा दिन सक्यो भने र सबैलाई चित्त बुझ्नु पऱ्यो कि उहाँले दिएको कुराहरू एउटा निश्चित उहाँलाई मैले गरेको कुरा ठिकै छ जस्तो लाग्दै गयो भने यो कुराले चाहिँ काहीँ न काहीँ एउटा फिडब्याक चाहिँ राम्रो आउँदैन जस्तो हुन्छ यसमा।
अब उसो भए उहाँ प्रधानमन्त्री बन्नुहुन्न,
म चाहिँ देख्दिनँ उहाँ अहिले नै प्रधानमन्त्री, पछि उहाँको काम गर्दै जानुभयो भने राजनीति हो होइन, उहाँ चाहिँ प्रधानमन्त्री बन्नै सक्नुहुन्न भन्ने चाहिँ मेरो भनाइ होइन। किनभने एउटा समय काल परिस्थितिले 2084मै प्रधानमन्त्री बन्नुहुन्छ भन्ने कुरामा चाहिँ म चाहिँ मान्दिनँ, यो चाहिँ कुण्डलीबाट देखिँदैन।
जनताले बनाउन सक्दैन।
हस्, समय दिएको धन्यवाद।
हस्, धन्यवाद सबैलाई।
हेलो।